नमस्कार साथीहरू, आज हामी इलाममा छौँ अनि वैदेशिक रोजगारीबाट फर्किएर यहाँनिर इलेक्ट्रोनिक्स र मेकानिक्स पनि छ होइन दाइ? मेकानिक्स पसल चलाइरहनु भएको दाइसँग कुरा गर्दैछौँ।
हजुर हजुर,
आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। तपाईँलाई स्वागत छ।
धन्यवाद।
तपाईँको शुभ नाम?
मेरो नाम सन्दीप सुवेदी हो।
सन्दीप सुवेदी। अनि घर यहीँ हो कि नजिकै?
मेरो घर चाहिँ झापा हो। यहाँ भन्ज्याङ आएर बसेको लगभग 6 वर्ष भयो। 6 वर्षदेखि म यही पेसामा।
6 वर्ष। ओके, यो पेसाकै क्रममा हुनुहुन्छ।
हजुर हजुर।
हजुर। अनि के के गर्नुहुन्छ अहिले यहाँनिर? तपाईँले अहिले पनि हजुर,
म यहाँ नर्मली अहिले हार्डवेयर, मोबाइल हार्डवेयर होइन, अनि घडी प्लस रेडियोहरू हेर्ने गर्छु।
रेडियोहरू बनाउनुहुन्छ।
हजुर, अहिले घडी बनाउँदै गर्दै थिएँ, सकियो।
अहिले पनि घडी बनाउँदै हुनुहुन्छ? हजुर हजुर। अनि कस्तो दिनमा चल्छ अलिक मजाले यहाँनिर?
भन्ज्याङको व्यापार चाहिँ अहिले एकदम मन्दी छ भन्दा पनि हुन्छ। पहिला जुन आजभन्दा 2-3 वर्ष अगाडिको जुन व्यापार थियो अहिले त्यो खालको छैन।
हजुर हजुर
अहिले सबैको यहाँ मात्र होइन, सदरमुकाम जस्तो कि इलाम बजारको भयो होइन, अब भन्ज्याङ भनेको सानो ठाउँ हो, त्यसै पनि व्यापार कम्ती हुने त भइहाल्यो।
हजुर, सानो ठाउँ हो।
र पनि आजभन्दा 2 वर्ष अगाडि जस्तो खालको व्यापार हुन्थ्यो त्यस्तो छैन क्या।
हजुर।
पहिला दिनमा 2-4 हजार रुपियाँ हुन्थ्यो भने अहिले भन्न पनि लाजै मर्दैछ क्या, बिजोग छ अहिले।
ए ओके,
त्यस्तो व्यापारिक उयसमा हेर्ने हो भने एकदम कम छ।
कम छ, तर पनि अब गर्दै हुनुहुन्छ, यो सबै तपाईँले राख्नु भएको छ। अब आज बजारको दिन पनि अरे यहाँनिर अब त्यस्तो दिनमा अलिकति चल्ने हुन्छ कि कस्तो हुन्छ?
हजुर हजुर, आज हजुर हजुर। बजारको दिनको अलिक आश हुन्छ।
हजुर, अलि हाँस हुन्छ।
आइतबार र तपाईँको बिहिबार हो इलाम बजार, अनि हिँड्ने बाटो यही गाउँ गाउँबाट दुई तिनवटा गाविसबाट यही बाटो हुँदै इलाम जानुहुन्छ र जस बिहिबार र आइतबारको धेरै आश हुन्छ।
हजुर हजुर, आश हुन्छ। हजुर। अनि अब यो घरमा चाहिँ के भाडामा लिनुभएको कि घरै भाडामा लिनुभएको?
हजुर, यो भाडामा हो, पुरै भाडा। हजुर, यहाँ 6000 रुपियाँ छ भाडा।
कति जति तिर्नुपर्छ यसलाई? 6000 भाडा तिर्नुपर्छ महिनाको।
हजुर
ओके। अनि अब वैदेशिक रोजगारीमा उताको कुरा गरौँ न, तपाईँ कहिले जानुभएको थियो, कहाँ जानुभएको थियो?
हजुर, म वैदेशिक रोजगारीको सिलसिलामा दुबई गएको थिएँ।
हजुर,
म 2007मा गएको थिएँ।
7मा। कति वर्ष?
हजुर, म 4 वर्ष बसेँ।
4 वर्ष। केमा जानुभएको थियो, के काम गर्नु पर्यो?
हजुर, म जाँदाखेरि चाहिँ अब फ्याक्ट्री वर्कर भनौँ होइन, जाँदाखेरि काम राम्रै थियो, पैसा नभए पनि।
हजुर हजुर
अनि 2 वर्ष लगभग लगभग त्यस्तै त्यस्तैमै बित्यो।
हजुर।
अनि 2 वर्ष पछाडि अलिकति अब यस्तो तरिकाले नहुने रहेछ, अब 15-20 हजार 30 हजारमा अब खाना सबै थोक गर्दाखेरि सुरु सुरुमा त 10-12 हजार पनि बचाउन गाह्रो हुन्थ्यो लगभग त्यतिखेरको समयमा।
गाह्रो हुन्थ्यो। हजुर
अनि पछाडि पछाडि बिस्तारै बिस्तारै अलिअलि हुन थालेछ। अब यो तरिकाले भएन, बरु गाउँमै गएर केही गरौँ भनेर आइयो।
हजुर हजुर,
आएपछि स्टार्टिङमा चाहिँ अब यहाँको माहौल बुझिएन, के छ कसो छ, अब निकै गाह्रो भयो त्यो अवस्थामा चाहिँ।
बुझिएन।
तर अब अहिले निरन्तर लागि पर्दाखेरि अहिले आएर जस दुःख सुख सन्तोषजनक नै मान्नुपर्छ यत्तिको। हजुर,
सन्तोषजनक, हजुर, चल्दैछ। अनि उतापट्टि चाहिँ यस्तो कामहरू गर्नलाई के के कुराहरू ध्यान दिनु पर्दो रहेछ विदेशमा?
उहाँ चाहिँ हामीहरूको अब इम्पोर्ट एक्सपोर्ट थियो, गार्मेन्ट फ्याक्ट्री भनौँ न।
हजुर,
गार्मेन्ट चाहिँ तपाईँको 4-5वटा देशमा इम्पोर्ट एक्सपोर्ट गर्नुपर्ने, अनि त्यहाँबाट चाहिँ के भन्छ सपहरू, विभिन्न देशमा सपहरू थियो, जस्तो कि कुवेत, बहरिन, साउदी अनि कतार होइन,
हजुर, हजुर हजुर।
उहाँ चाहिँ त्यहाँबाट सामान पठाउनु पर्ने। हजुर हजुर, त्यही हामीहरूको स्क्यानर भन्थ्यो होइन, त्यहाँबाट सामानहरू प्याक गर्ने, जस्तो कि अब कुन सपलाई कति पिस चाहिएको छ त्यो स्क्यान गरेर त्यहाँ हालेर हामीहरूको चाहिँ प्याकिङ थियो।
तपाईँको काम चाहिँ ठ्याक्कै के? हजुर हजुर, प्याक गरेर पठाउनु।
हजुर हजुर,
अनि पछाडि यता आउन्जेलसम्म चाहिँ कति जति कमाइ हुन थालेको थियो, कस्तो थियो?
आउने खेरमा चाहिँ लगभग महिनाको त्यही हो 40,000 बस्थ्यो।
हुन्थ्यो। अनि अब यतै फर्केर यतै गर्छु भन्ने सोच चाहिँ कसरी आयो तपाईँलाई, नेपालै फर्किन्छु अब?
हो त्यही त, अब कस्तो हुँदो रहेछ भने नि, अब अलिअलि कमाउँदै गएपछि दिमागमा आइडियाहरू पनि आउँदो रहेछ होइन।
हजुर हजुर हजुर
अनि त्यो पछाडि अब जस घर परिवारसँगै बसेर अब केही गरौँ न त भइहाल्छ कि भन्ने त्यस्तो खालको सोच भयो।
हजुर,
अनि हो त्यो भएपछि त्यही त्यस्तै त्यस्तै सिलसिलामै बसियो, त्यस्तै त्यस्तै। हजुर,
यता फर्केर गरियो परिवारहरूसँग। अनि अब उता झापातिर चाहिँ कतिमा जानुहुन्छ, बेला बेला जानुहुन्छ?
झापा त हामी महिनामा लगभग एकचोटि जाने गरिया छ।
हजुर
घरै चाहिँ अब जस त्यस्तै काम पर्दाखेरि चाडपर्व अनि कसैको त्यस्तै
हजुर, पर्दाखेरि जान्छ। हजुर। अनि अब अन्तिममा विदेशमा जानुभएको व्यक्ति हुन सक्नुहुन्छ अथवा जान पर्ने भएको व्यक्ति, जान खोज्न लागेको व्यक्तिलाई के सल्लाह दिनुहुन्छ अनि फर्किन लागेको व्यक्तिलाई के सल्लाह दिनुहुन्छ?
जान लागेको व्यक्तिलाई चाहिँ म के भन्छु भने, विशेष गरेर कुनै पनि हामी क्षेत्रमा छिर्छौँ भने पहिला विदेश जाँदा पनि जानुभन्दा अगाडि पहिला केही काम सिकौँ होइन।
हजुर हजुर
काम सिकेर ट्रेनिङ लिएर जाँदाखेरि अब तपाईँको अब अहिलेको समयमा त प्रायः नपढेका भाइ बहिनीहरू अब साना हुँदैनन् होइन, अनि पक्कै पनि पढेकै मान्छेहरू जान्छन्।
हजुर हुँदैन। हजुर
अब विदेशमा म बसेकै ठाउँमा पनि तपाईँको अब टिचरहरू पनि धेरै भेटेका। अब टिचरहरूलाई जस्तै कि सानो त्यहाँ म बसेकै ठाउँमा अब मेरो अन्डरमा टिचर काम, हामीलाई पढाउने सर काम गर्नुपर्ने क्या।
हजुर
अनि हो त्यसले गर्दाखेरि चाहिँ त्यस्तोमा चाहिँ अलिकति आफूलाई पनि सरम लाग्दो रहेछ।
हजुर
अनि हो त्यस्तो हुँदाखेरि चाहिँ अलिक जस भर्सक नेपालमा केही काम गर्दै गरेको मान्छेले नजान चाहिँ म आग्रह गर्छु।
सिकेर अलिक। हजुर
अनि नेपालमै केही गरौँ भन्ने सोच बनाऊँ सबैले।
हजुर
त्यसो गर्दाखेरि आफ्नै देशलाई टेवा पुग्छ।
ल
जस्तो कि अब थोरै थोरै आर्ट के भन्छ यो भ्याट स्याट तिर्दाखेरि पनि अब देशलाई केही न केही त हुन्छ नि त।
हुन्छ हो।
हो त्यो त्यस्तो त्यस्तो चाहिँ सोच्नुपर्छ जस्तो लाग्छ म।
अनि यताबाट फर्किने मान्छेलाई चाहिँ सल्लाह के?
फर्किने मान्छेलाई म विशेष गरेर के भन्न चाहन्छु भने उताबाट जति पनि हामी धेर थोर पैसा लिएर आइन्छ सही ठाउँमा सदुपयोग गरौँ।
हजुर
जस पैसा भएपछि त्यत्तिकै पनि अलिकति दिमाग आइहाल्दो रहेछ होइन, यसो गर्छु उसो गर्छु भन्ने हुन्छ। जस पैसाले पैसा कमाउनेतिर सोचौँ भन्ने।
हस्, एकदम राम्रो कुरा गर्नुभयो, धेरै धन्यवाद हामीसँग कुरा गर्नुभएको।
तपाईँलाई पनि धन्यवाद आएर दुई कुरा सोधिदिनु भएकोमा।
हस् हुन्छ। उहाँ चाहिँ छोरा हो तपाईँको?
हजुर मेरो छोरा हो।
हेलो बाबु,
हेलो भन्नु न छोरा, हाई गर।
तिमी स्कुल गएर आएको हो?
हजुर ट्युसन पढेर आएको भन्दै हो।
हस् दाइ, हस्।
हुन्छ हस् त।